हाम्रो विवेक बाबु।
जाङ्गे रहेछ न त बग्राको।
आज चाहिँ सबैलाई ह्याप्पी माघे संक्रान्ति। थारूको र मगरको एकै दिन हुन्छ हाम्रो फेरि।
14 अञ्चल ससुराल कस्तो मालामाल कहिले।
नमस्ते सबैजनालाई, झोरले तपाईँहरूलाई फेरि पनि स्वागत छ सिर्जना लामिछाने युट्युब च्यानलमा। आज चाहिँ सबैलाई ह्याप्पी माघे संक्रान्ति। आज माघे संक्रान्तिको दिन हामी छौँ अहिले ठ्याक्कै सामाखुसीको पुलिस पेट्रोल पम्पको नजिकै यहाँनिर छौँ। अनि त्यसपछि पेट्रोल हाल्न आएको, सरोज भाइलाई टिकट लिएर बसिदिएको, अझै आएको छैन। बोलाउँछज्यू, छिटो आउनु होला। तपाईँहरूको आज के कस्तो प्लान छ? हाम्रो त टुँडिखेल जाने हो, अब रमाइलो गर्ने हो। यस्तो हुन्छ मगर ड्रेस हेर्नु तपाईँहरू। क्यामेराम्यानमा हुनुहुन्छ मेरो महेश भाइ, महेश भेना, धेरै धेरै धन्यवाद। यता सानो भेना पनि हुनुहुन्छ। सानो भेना, लुक एट here. यता हेलो, हाई, ह्याप्पी माघे संक्रान्ति, ह्याप्पी माघे संक्रान्ति। तपाईँहरूको के छ प्लान? उतातिर आउनु होला, टुँडिखेलतिर भेटौँला, के कसो हुन्छ त्यतातिर गएर माहौल म देखाइदिन्छु है। अनि त्यसपछि अहिले सरोज भाइ आएपछि हामी तेल हालेर जान्छौँ। फुपू चाहिँ गइसक्नु भयो अघि नै ट्याक्सी रिजर्भ गरेर। अनि अब हामी दुईजना, अनि त्यसपछि सरोज भाइ, हामी सबै जाने हौँ। अनि त्यहाँबाट के के हुन्छ होइन, र्यालीमा जाने कुरा हो, तर एकदमै ढिलो, जहिले पनि ढिलो हुन्छ। अब हेरौँ, हामी भेटायौँ भने चाहिँ समावेश हुन्छौँ, यदि भएन भने भित्र गएर भए पनि रमाइलो गरौँला होइन त। एकछिनको लागि बाई बाई गाइजहरू, भिडभाड हुन्छ। अब के कस्तो हुन्छ खानेकुराहरू यताउति सबै त्यहाँको माहौल म देखाइदिन्छु। बाई, सबैलाई ह्याप्पी माघे संक्रान्ति। ऊ उहाँ चाहिँ आउनुभयो, उहाँ एकदम छिटो आउनुहुन्छ। ऊ जानुभयो लाज लाएर। अनि म एक थोक सामान छोडेँ, फेरि यसलाई मलाई लिन पठाएँ घर। उहाँ तेल हालेर नि आइसक्नु भयो, बोलाउनु न। ह्याप्पी माघे संक्रान्ति। अब कति राम्रो देखेको अब बुहारीहरू। बुहारीहरू कता हुनुहुन्छ?
हजुर।
बुहारीलाई सन्चै छ?
एउटा यो 14 अञ्चल ससुराल कस्तो मालामाल कहिले पनि हाहाकार महिला फाला फाला भन्छ नि, थाहा छ नि?
बुहारी सन्चै छन्? आँखा किन रातो भयो?
सबैले सोध्नलाई भ्याएन कि त्योहरू।
आँखा रातो भयो है?
यो आँखा रातो टेपिङ गरेर।
आजभोलि मान्छे सोझो बोल्दै बोल्दैन जति गरे नि, थाहा छ?
तपाईँले भन्ने नि त्यसरी मलाई डुबाएर भन्ने त मैले के गर्नु त नि?
आमामामामामा। आमामामामा। ल जाऊँ उतै म यस्तो सामान। हामी चाहिँ सैनिक कल्याणकारी भवनमा स्कुटी राख्न पठाएको मान्छेहरू अझै आउनुभएको छैन। उहाँ सुरु भइसक्यो अरे, भित्र गइसक्यो अरे। फुपूहरू गइसक्नु भयो होला। हामी चाहिँ यहीँ छौँ अझै पनि। अन्त यता हेर, जाडो भयो। हामी चाहिँ यहाँ वेटिङमा छौँ, खोइ कि यिनीहरू आएको आउँदै नआउने फेरि बल्ल। अनि अब हामी भित्र छिर्छौँ, तर छिर्न सम्भव होला?
सायद।
उल्का छ, उल्का बाटो एकदम भिड छ, कसरी जाने हो? यत्र बच्चा छन् अन्त हाम्रा। हेलो बाबु, भेना, कसरी छिर्ने होला भित्र? ल अब हामी लाग्यौँ है त, उतै भित्र गएर देखाउँछौँ अब। ए, आज त खासै भिड रहेनछ त छिर्ने गेटमा त। ल हामी चाहिँ छिर्यो होइन। अब र्याली त गइसकेछ, र्याली त भेटाउन सकेनौँ गाडी जाम भएर आउँदाखेरि। अब गइन्छ थारूको यता रहेछ। आज फेरि थारूको र माघी भनेको दुईजना कता गयो? थारूको र मगरको एकै दिन हुन्छ हाम्रो फेरि। यता मगरको, यता थारूको। आहा, बच्चाहरू खेल्ने ठाउँ पनि छ, बिच बिचमा गेमहरू पनि हुन्छ यहाँ। मगर्नी दिदी पनि। हाई हाई,
नमस्ते।
नमस्ते। अङ्कल, अङ्कल हो यो फेरि। ए, मलाई अङ्कल भन्नु भन्छ के? भित्र त छिरी हो कि, तर यस्तो भिड छ। हँ? आउन मिल्ने रहेछ? फुपूले फोन गरिसक्नुभयो यहाँ। स्टेजको अगाडि छौँ भन्थे, मगर सङ्घ लेखेको। हामी चाहिँ भित्र त छिर्यौँ, तर स्टेजसम्म पुग्न अलिक गाह्रै भइरहेछ होइन। त्यो पनि पुग्छौँ होला, फोन आएको आइ गऱ्यो मक्का। ल यस्तो छ साथीहरू टुँडिखेलको माहौल आजको। अझै अब भेटाउँछौँ कि यता यता आइसक्यो यस्तो। हाम्रो पुसेहरू 5960 स्टलतिर, 5960 भनेको 41, अबे 5960 यता रहेछ, 5960तिर अरे।
चेली पूजाको लागि नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका साथीहरूले समन्वय गरिराख्नु भएको छ। कृपया चेली पूजा हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य सह अध्यक्षज्यू
चाहिँ यहाँ दाईहरू पनि आइसक्नु भयो होइन,
साथीहरूलाई पनि म तयारी हुन म अनुरोध गर्न चाहन्छु। रोल्पा काठमाडौँ सत्र समितिका साथीहरूले पैसा नृत्य,
नमस्कार, 2010 सालको माघे सङ्क्रान्ति मगर दिवसको अवसरमा यो हाम्रो काठमाडौँमा भएको मगर र थारूहरूको उसको लागि यहाँ यत्रो धेरै भएको छ। हेर्न सक्नुहुन्छ, 1देखि लिएर 100सम्म पुरै 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 77, 90, 100, 1, 2, 3, 4, 104वटा स्टल भएको छ। यहाँ बेसरी रमाइलो हुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। Thank you.
Yamuna रोका मगरज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तमाम नेपाल मगर सङ्घ लगायत मगर समुदायलाई नेतृत्व दिने विभिन्न तह र तबकामा बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, संस्कृति मन्त्रालयमा संस्कृति विभागमा 1 रुपियाँ बजेट छैन भन्छ, यहाँबाट गर्छौँ, होइन भनेदेखि हामी सधैँ भनेको यहाँ उहाँको समय नमिली।
ल, ओके, गौरा नाचका साथीहरू चाहिँ तयारी हुँदै गर्दा हाम्रो के अरे, गौरा नाचका साथीहरू तपाईँ चाहिँ छिटो आफ्नो प्रस्तुति गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
छिटो आउनु है, छिटो।
अब यसपछि मयूर नृत्यले फुलको गुच्छाले आजको सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो सम्मान गर्ने कुरा छ। अब यसपछि म मयूर नाचका साथीहरूलाई चाहिँ तयारी अवस्थामा म तयारी हुन भन्छु। त्यसपछि भूमि पर्व, प्लिज।
गरे हो कि गरे हो?
विमोचन, के अरे, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मयूर नृत्यले फुलको गुच्छाबाट हामीले चाहिँ वेलकम गर्ने, स्वागत गर्ने कुरा छ।
ओम नमो दक्षिणकाली महाकाली भद्रकाली। ओम नमो, ओम नमो।
यो हो के मगरको स्पेसल चाहिँ खाना रेडी भयो अब, होइन? यस्तो अलिकति यो खाइन्छ अरे, भात बनाउनै पर्यो। हजुर। अब बुढो हरायो, कता गयो, कता गयो? कहाँ हो? अनि यहाँ आएर जाऊ भने चाहिँ सुन्दैन कि। कति बेला बोलाएको मैले? हाम्रो चाहिँ खानपान सुरु भयो। मेरो फुपूले बाँड्न एकदमै रेडी हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ, नाम बिजी हुनुहुन्छ। बोल्दैन यिनी नानीहरूसँग। भर्खर यहाँ हाम्रो विवेक बाबु नि आउनुभएको छ कि। उता दिनु न तपाईँको यो।
धन्यवाद सर।
उसले सुँगुरको मासु खान्छ।
हाम्रो सम्माननीयज्यूको एकदमै कम छ।
सुँगुरको मासु।
फेरि पछि हामी चाहिँ दिनै हुन।
ह्याप्पी माघे सङ्क्रान्ति हजुरलाई।
तयार रहेको कुरा पनि हामी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, सञ्चार मन्त्रीज्यू,
आमा, ह्याप्पी माघे सङ्क्रान्ति। ल, ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति।
हाम्रो चाहिँ मयूरका साथीहरू।
सबैजनालाई नमस्ते। हजुरले बहिनी, ह्याप्पी माघे सङ्क्रान्ति। आमा, ह्याप्पी माघे सङ्क्रान्ति। बाबु, अझ लजाएर ह्याप्पी माघे सङ्क्रान्ति है हजुरलाई। हजुरलाई नि ह्याप्पी माघे सङ्क्रान्ति है। ह्याप्पी माघे सङ्क्रान्ति है दिदी। सर, ह्याप्पी माघे सङ्क्रान्ति हजुरलाई। ल दाइ, ल, ह्याप्पी माघे सङ्क्रान्ति है हजुरहरूलाई सबैलाई। ह्याप्पी माघे सङ्क्रान्ति दाइ। सन्चै हुनुहुन्छ दाइ? दाइ, पिकनिक कहिले अब?
पिकनिक अब फागुनमा हुन्छ, पहिलो हप्ता हुन्छ।
नेक्स्ट हप्ता। सर, ह्याप्पी माघे सङ्क्रान्ति। दाइ, ह्याप्पी माघे सङ्क्रान्ति। बुवा, हाम्रो पिसालाई ह्याप्पी माघे सङ्क्रान्ति। ओ दिदी, सुरु गर्नुभयो?
यो विशेष गरिकन
ए, ल, ल, सुरु गर्नु।
यो भूमि
यता हाम्रो फुपूहरू बिजी हुनुहुन्छ, अब कतिखेर कतिखेर खान्छ, आउनु।
यो भूमि पूजन अर्थात् यो चाहिँ भूमि पूजा हामीले चाहिँ मनायौँ।
भिडियो गरिदिउ त लौ, म किन्छु अब। दिदी चोली हो छैन
ल भिडियो गरिदिउँ र गरिरह होला भिडियो।
अघि त 1000 भन्नु, 1000सम्म लैजानु न, 1000सम्म हुन्छ।
नभन्नु न, भनेको मात्र हो।
म बुढालाई सपिङ गरिदिन्छु अब। यो एउटा ओरिजिनल हुँदो रहेछ कि दिदी उनेको होला, त्यो चाहिँ महँगो हुँदो रहेछ है। त्यो त 6000 6500 पर्दो रहेछ। ल बुढा यो लगाऊ, यो किनिदिएँ है दाइलाई, 1000 रुपियाँमा आउँछ। दिदी हजुर पसल कहाँ छ त पछि? वनस्थली। वनस्थली ए रानीपुलमा। ए के छ? मेरो सबै छ।
के छ मेरो
लिसा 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 पछाडिबाटै हेर्छु। म त पछाडि खिच्नु त, म कहिले काहीँ जान्छु कि उहीँ किन्नु। यो कस्तो भान्जाको नि नै यसो दोब्रारै लाउने हो नि त दिदी, दोब्रारै लाउने हो।
यो बच्चाहरूको लागि छ।
अलिक सानो हो नि त, पर्दैन होस् न, ठुलै लाउनु हो। कसरी लाउने हो दिदी यो माथि? ए नानी 800 रुपियाँ। एउटा हो दिदी, अब अनलाइन मिल्छ दिदी? अनलाइन छैन, अनलाइन त छैन। ल त त्यसो
अस्ति लुकी लुकी लगाएको ड्रेस
ठाउँको ठाउँ कन्टेन्टको लागि लुकी लुकी कपडा लगाइखान नि त बुढाले, यहाँ आएर त्यो पछाडि किनेर पछाडि अर्को येल्लो कलरको किनिदिएर अनि सेतो खोलिदिएर लाजको मर्नु यस्तो नि हुन्छ।
लगाइसकेपछि त फेरि
ए भगवान्, ऊ जाँगै छ के त्यो फुच्चेको हेर त, फेरि यिनले त सेतो येल्लो लाउने अरे येल्लो। अब यता हाम्रो विवेक बाबु,
धन्न जाङ्गे रहेछ नत्र बग्लाको है।
यता हाम्रो ह्यान्डसम बाबु, यता हेर्नु एकदम
हेलो सबैलाई I love you.
A vacancy खाली छ है हाम्रो ह्यान्डसम बाबु।
Vacancy खाली छ, म सिङ्गल छैन है फेरि।
अँ
भ्याकेन्सी खाली छ,
हेवा सिङ्गल छैन अरे क्या लास्टमा त।
सिङ्गल छैन म, छैन म।
हाम्रो बाबु त प्याक अरे, बुझ्नुभयो साथीहरू, प्याक छु पो भन्नुहुन्छ हौ। अनि यस्तो मजाले झन् यहाँ यस्तो गरिदिन्छु भनेर त प्रचार गरिदिन्छु।
प्याक हो, प्याक है, प्याक प्याक हो।
अब बाबु भ्याकेन्सी खाली छ पुरै फर्म।
हेर्नु खुकुरी लिएर आउँछु मैले, मेरो गर्लफ्रेन्डलाई कसैले छोला कसैले हेर्ला,
प्लिज उहाँको गर्लफ्रेन्डले हेर्दै हुनुहुन्छ भने यो कुरा ध्यान गर्नु होला कि उहाँको गर्लफ्रेन्डले।
ख्याल गर्नु होला। यो यस्तो अब राम्रो छ, यसरी
ए मलाई थाहा उहाँको गर्लफ्रेन्ड सरलकै थाहा।
सर
छ्या बुढा छिटो लगाउ न, हामी फोटोसुट गर्नु जाने हो कि अब?
कहाँ जाने फोटोसुट गर्नु?
फोटोसुट गरेर फेरि यहीँ आउने हो। तपाईँ डाइरेक्टर अब सँगै जाने, एउटा टिकटक पनि बनाउने हामीले।
म चाहिँ आजको चाहिँ आम नागरिक हो है, आम नागरिक हो आज है, आम नागरिक।
नागरिक, आम नागरिक, आम नागरिक।
सो त आज यस्तो राम्रो मगर दिवस त भन्नु मिल्दैन आजको दिन, माघे संक्रान्ति हो, सबैले मान्नु अधिकार छ।
अँ मासु तपाईँ उनीहरूलाई मगरकै ज्वाइँ त हो अब के
फेरि म मगरको ज्वाइँ भन्दा नि म माउली हो के, मेरो मगर चाहिँ माउली हो।
होइन? मुसु मुसु हाँसेर मगरको ज्वाइँ भन्दा मुसु मुसु हाँसेर कस्तो छ, उल्का छ क्या फेरि उल्का।
मेरो उल्का गर्ला भर छैन, मैले यदि लगाउनु सक्छु केटी।
ए सुन्नु भयो ल ल, मान्छे ठाउँको ठाउँ कपडा फेरे कि होइन त।
र आज एउटा कुरा थाहा छ, यस्तो म यो आज माघे संक्रान्ति सबैले मगर ड्रेस लाग्छ नि त प्रायः मान्छेले होइन, कति चाक चाक देखेँ केटी।
अँ अँ ए आमामा हो र,
म त यार आएँ, त्यही भएर चस्मा लगाएको। अब आँखा खोलेर हेरेपछि चाहिँ मेरो गर्लफ्रेन्ड देख्ছি होइन, त्यही भएर चाहिँ मेरो आँखा चाहिँ छेकिन्छ भने चस्मा लगाएको कि।
तपाईँको गर्लफ्रेन्ड नै मगर हो, तपाईँको गर्लफ्रेन्ड नै मगर हो, के भयो त? अँ
चस्मा लगाएपछि यताउति हेर्न मिल्दैन नि साथी, हो किन त?
सुन्नुभयो गाई, सुन्नुभयो गाइजहरू, कुरा सुन्नुभयो? उहाँ चाहिँ साई ठकुरी हुनुहुन्छ है, राज खानदानको हुनुहुन्छ उहाँ चाहिँ।
अँ तर चाहिँ म मगर ठकुरी है फेरि।
मगरको छोरा आमा मगर नि हो त।
ए मगरको छोरा हो? ए आमा मगर रहेछ, लु त्यही भएर पो मगरको ज्वाइँ हुँदै हुनुहुन्छ उहाँ चाहिँ। कुरा खोइ भ्याकेन्सी खाली छैन भन्नुहुन्छ?
भ्याकेन्सी खाली चाहिँ छैन, लाइन हान्न सक्नुहुन्छ, नम्बर पनि लेख्न सक्नुहुन्छ,
ए छैन र। अँ डिस्क्रिप्सनमा नम्बर राखिदिउँ कि क्या हो उहाँको।
गर्लफ्रेन्ड बन्नलाई मात्र।
ए सुन्नुभयो, त्यस्तो कति हरामी हो बुढा। तिमीलाई गिफ्ट दिन्छु भने चाहिँ अनलाइन नै पे हुन्न, यहाँ नेटले काम गर्दैन टुडिकेलमा। जम्मा 600 रुपियाँ क्या, बाहिर पसलमा जाँदा पनि 650, मलाई हिजो साँझ 690 लिएको के यो।
हेर्नु त, ए हो र, ए ल गाइज होइन, उहाँ भाउजू हो, उहाँ चाहिँ दाजी हो।
अँ अहिले 600मा पाएँ। ए म अझै दिदीलाई अझै 500 पैसा दिन्छु।
अघिसम्म के अनलाइन गिफ्ट दिन्छु, मेरो बुढालाई सरप्राइज गिफ्ट दिन्छु भनेको, यहाँ हेर्नु त पुरा लास्ट त बुढालाई पैसा तिर रे। पैसा गन्दै हुनुहुन्छ ल हेर्नु, अब यो किन्यो है, यसको लागि चाहिँ पैसा गन्दै हुनुहुन्छ कि सट्टी सट्टी कसरी लुकाउनुहुन्छ गाइजलाई हेर्नुहोस् त। पैसा पनि यसरी बुढीले देख्छ भनेर खाममा हेर्नु त, खामतिर लुकाउने स्टाइल यस्तो पनि हुँदो रहेछ। ए प्रभु, आमामा,
आधी आधी यहाँ छ, आधी
ए आधी यता छ ल हेर्नु त, लुकाउने ठाउँ, लुकाउने ठाउँ हेर्नु त गाइज।
आमामा, यो त खतरा खतरनाक रहेछ त। आमा।
दुई डबल छ हजुर।
ल यो टेक्निक आइडिया भन्छ। ओ आमा पैसा। ल गाइज तपाईँहरू सबै आउनु ल, आज पार्टी छैन, पार्टी छ हाम्रो तर्फबाट। ल तपाईँ गाइज आउनु ल ल ल।
धकेलेर मेरो गुन्डुको हालत के भयो ल, लुङ्गी त के भयो र, यतापट्टि जानु। बिचरा हेर्नु न, यो दाइलाई कति गाह्रो भयो, दाइ गाह्रो भयो है ड्युटी गर्न।
यता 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 सिधै सिधै खाली।
ए कता दाइ? यता बाटो खाली हो कि आज त पुरै हाम्रो घरसँग। एउटा देवर हरायो, एउटा सरोज भाइ हरायो, कता गयो? ए भगवान्, भोलिबाट घाँटी ठप्प हो। उता देखाउ के यहाँ पुलिसहरूलाई। म त यहीँ बस्ने, बिचमा बोलाउने यहीँ सोध्छु भने त यहाँ आऊ त। ल हाम्रो माघे सङ्क्रान्ति सकिँदैछ होइन, हामी घुमेर भित्रबाट आइसक्यौँ। अब चाहिँ हामी अब फोटोसुटको लागि ड्रिम गार्डन जाँदैछौँ बुढाबुढी। अनि त्यसपछि फेरि हामी साझा नाच्न आउने हो। कुकुर घर गइसक्नु भयो ढिलो भएर। हामी चाहिँ अब चारजना छौँ, रमाइलो गरेर हामी त राति पो जाने हो घर त। ल विवेकलाई फोन हान त छिटो। तर के रमाइलो हुन्छ होला कि साथीहरू, मान्छेहरू यत्रो भिड होइन, ओहो यो भिड भइ भइ पनि धुलो खाएर घाँटी त ठप्प भइसक्यो मेरो होइन। त्यही पनि अब फेरि नआई मनले मान्दैन, यस्तो यो धुलो खान किन मान्छे आउनुहुन्छ होला। आमामामा हो कति गाह्रो छ त्यहाँ ट्राफिक दाईहरूलाई, यति गाह्रो छ त्यहाँ म्यानेज गर्नु, के अरे मिलाउनलाई उहाँहरूलाई। यता मेरो बुढा हुनुहुन्छ। बुढा ओ बुढा के भयो? बुढाखेरि साथी कुर्दाखेरि साथी नभेटाएर रिसिरहनु मसँग, बुढाबुढी झगडा गर्दै हिँड्दै ठ्याक्कै वारी पर्दैछ लामा।
कहाँ हो र?
गाइजहरू हामी चाहिँ ठमेलमा छौँ अहिले होइन। हामी टुँडिखेलबाट निस्केर अनि त्यसपछि हाम्रो साथीको त्यतै छुट्नुभयो विवेक बाबुहरू। अनि त्यसपछि यहाँ भेना र राई दिदी पनि भेटिनु भयो। फेरि सैनिक कल्याणकारी भवन पार्किङ बाहिर निस्किँदाखेरि त राई दिदी पनि ठ्याक्क उताबाट आउनुभएको। फोन गर्नुभयो रहेछ कति, तर फोन नलागेर त्यही हो समस्या। अनि त्यसपछि यहाँ पछाडि आउनुभएको भेना र दाइ दिदी, यता चाहिँ सरोज भाइ होइन, हेलमेट नलाइकन हिँड्नुहुन्छ बेला बेला, उहाँको दिमागले अलिक काम गरेको छैन अरे अहिले। अनि हामी फेरि जाँदैछौँ टुँडिखेल। अब कस्तो हुन्छ भित्र छिर्न मिल्यो भने जान्छौँ, मिलेन भने जान्नौँ, त्यतै केही खाजासाजा खाएर फर्किन्छौँ। अनि त्यसपछि हामी अहिले ठमेलमा यसरी हिँड्दैछौँ। आहा। अनि त्यसपछि विवेक बाबुलाई नि भेट्नु पऱ्यो, विवेक बाबुलाई बाई बाई भन्नु पऱ्यो। तर सक्यो भने है फोन लाग्दैन भित्र गएपछि, त्यही हो प्रब्लम। कता जानुभयो भेनाहरू? हामी त आइयो, उतै गएर भेट होला। हेलो, के हो हेलमेट नलागिकन हिँड्ने?
मेरो होस छैन क्या।
होस उडो, होस उडो अरे। ल गाइजहरू हेर्नु त, बुहारीहरू के हो तपाईँहरूले यस्तो गर्ने? तिमीहरूले भाइलाई किन यस्तो अन्याय गरेको? होसै उडो अरे। हे भगवान्, कति हो कि फोन एउटा भए पो छ सातवटा आउँछ दिनमा, ह्यान्डल गर्नुपर्छ उसले। त्यही भएर आज अलिक गाह्रो छ बिचरा, अलिक कम्प्लिकेटेड छ केस अलिक कम्प्लिकेटेड छ। त्यही भएर अलिक यति दुःख नदिनु होला प्लिज भाइलाई। बरु बुहारी भनेर छिटो आइहाल्नु। मम्मीले भन्नुभएको यो कुरा चाहिँ मम्मीले भन्नुभएको।
थारूहरूले दामी गराएर न लाइभ।
यो नखाएपछि त के
थारूहरूले के?
रमाइलो त हाम्रो मगरकै हुन्छ नि यार। बाजा बजा।
ए मैले भर्खर भिडियो गर्नु लागेको के, जानु न।
ओ हेर त्यहाँ त कस्तो दामी नाचिस हो।
जानु के नाच्न?
त्यही त अब एकछिन गाना बज्नु पऱ्यो नि त। खै त सर।
त्यो रक्सी हान्न थाल्यो क्या के हो यो नाच्ने मान्छेले,
गाउने मान्छेहरू अनि।
हजुर हजुर, यतातिर हामीले अघि सामान किनेको। हजुर हजुर, अब घर जानु पऱ्यो नि त भाइ।
भ्लगर हो हजुर?
हजुर हो ल ल, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा, सिर्जना लामिछाने मगरमा हेर्नुलाई।
तपाईँ भ्लगर हो? ए ए हस् हस्।
ल भाइहरूलाई माघे सङ्क्रान्तिको शुभकामना। यी धरारा यत्रो धरारा अगाडि।
के धरारा? ए होइन, ए धरारा धरारा धरारा। ए ल, यिनले त हावा फालिदिएको, हावा फालिदिएको। ऊ धरारा यहाँ छ, ओरिजिनल धरारा। ए ओ भाइ, हुन्न हुन्न, दाइले त थर्काइ। ओए भयो भयो, कति हरामी हो कि यिनीहरू छ्या।
जाँदैन भइसकेर मै छु नि अरू
के हो? सिरियस सिरियस
जाँदैन भइसकेर कसले माया गर्ला र तिमीलाई यस्तो भइसक्यो म त तिम्रो यादबाट कहिले छुटु आखिरै छ प्रिय तिम्रो आखिरै।
के रे? ए भगवान्, मेरो बुढो हराएर यतातिर हेर्न आएको, त्यता हेर्न आएका। ए भरे मेरो बुढा त अझै त्यो बहिनीले बसेर नाच्छ परे, बुढाले त ल अरे बसेर नाच त, बसेर बसेर बसेर। ए परे बुढाहरू गर्नु रमाइलो गरे बुढाहरू। यिनी मेरा बुढा हुन्। र अब घर जाने हो सँगै गएर केही।
होइन, यहीँबाट गाडी चढ्ने होला नि।
हामी चाहिँ बल्ल निस्केको होइन गाइजहरू, गएर भित्र गएर मर्ने गरेर नाचे यिनीहरू चाहिँ केटीहरूसँग नाच्नु भयो।
हिँड्ने कुनै नजिक छ।
अब हामी चाहिँ केही खान्छौँ, चिया सिया भयो भने खान्छौँ, अनि छुट्टिन्छौँ होइन।
लो नजिक छ क्या, हिँड्ने होइन क्या, गाडी भनेको कुन पठाउनु जान्छ त?
कस्तो खुट्टा दुखेर मर्न आँटेछ, खुट्टा हात जिउका प्रत्येक अङ्ग प्रत्यङ्ग दुखेर हैरान भएछ होइन।
गाडी हो र त्यसो छिटो इन्क्वायरी उता लाग्छ र क्या, यता हेलो गाइस,
केही चिया खाएर ल, केही खाएर छुट्टिने त ल।
होइन एउटा यस्तो सिटिङ भनेर तर पनि के गर्लफ्रेन्डले मार्छ भनेर नम्बर लिएन
कसले मार्छ अरे?
ए हाम्रो भ्लग हेरेर पागल।
गर्लफ्रेन्डले।
हामी कहाँ आयौँ बुढा?
रुममा
रुममा आइयो फाइनल्ली होइन। अहिले कति बजेछ?
रातिको 10 बजे 11 बजे
11 बज्न लाग्यो होइन। उतै सरोज भाइकोमा गएर खाना खाएर आइयो, टक्क मासु भात खाएर आइयो।
12 बजे रमाइलो छ।
अन्त खाइन्न खाइन्न भन्दा नै टन्नै खाइएछ। अनि त्यसपछि अब त्यस्तै भयो रमाइलो होइन। कोही कोही त फर्की फर्की गएर नाचे मर्ने गरेर विवेक बाबु र भेना। अनि त्यसपछि रमाइलो भयो। राई दिदी र म, राई दिदी पनि भेट्नु भयो। छ्याङ छ्याङ खाइयो दिदी र मैले होइन। अनि फेरि यस्तो टाउको दुखेछ, एकदम टाउको दुखेछ। अनि मलाई यो कस्तो राम्रो बनाइदिएको त बहिनीले होइन, खोल्ने मनै लागेन क्या बुढा, के गर्ने होला यसै सुत्ने।
यस्तै सुत अब
अनि यो पनि मेटाउने मनै लागेन क्या, कस्तो राम्रो बनाइदियो।
भइजान्छ त।
अनि त्यसपछि मेरो सरोज भाइले कस्तो राम्रो फोटो खिचिदिनु भयो आज हाम्रो।
ड्रिम गार्डनमा। त्यहाँ मैले भिडियो गरेन किन भन्दा मोबाइल गइसक्नु भएको थियो त्यति बेला। म यसपछि भिडियो एउटा दुइटा फोटो नै हालिदिन्छु। कस्तो राम्रो हाम्रो कपाल फोटोहरू फोटोसुट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मिना तँलाई मैले भेट्न पाएन नि त, फोन लागेन। तँलाई मैले कतिचोटि फोन हानेँ, म स्क्रिनसट गरेर पठाइदिन्छु आज। बुढै हराएर खाना नास्ता खाने त्यहाँ खाने बेलामा बुढो हराएर कस्तो आपत पऱ्यो, फोन नलाएर भयो अलिकति। जे होस् समग्रमा एकदम रमाइलो भयो। साँझ पनि गएँ फर्स्ट टाइम हामी आज चाहिँ साँझमा नि गएको, नभए भने जाने 12-1 बजीतिर, अनि फेरि दिउँसो रमाइलो गरेर छिटै निस्किन्थ्यौँ कि 3-4 बजीतिरै। अनि यसपालि चाहिँ हामी राति 9, 9:30 बजीसम्म हुन्थ्यौँ नि त बुढा। यसपालि चाहिँ राति रमाइलो हुने रहेछ होइन? लाटो हो कि मूर्ति हो र?
मान्छे 10 बजे त्यहाँ 12 बजीसम्म छ रमाइलो मन।
12 बजीसम्म रमाइलो छ भन्दै थियो। अनि ओहो यो कस्तो सजिलो भएको कि यो लाइसेन्सले केही नदुखेको कि लाए जस्तो पनि नभएको। अनि त्यसपछि ल तपाईँहरूलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई। तपाईँहरू पनि रमाइलो भयो होला। अब धुनै पर्छ सबै। ल भेना तिमीलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
अलि धेरै पैसा दिनु, अलि भनेको कपडाहरू किनिदिनु है। बाई बाई सबैजनालाई।
Good night.
Good night.